ल, आज पनि मैले फेरि चाहिँ क्लास 12 को चाहिँ एनइबी बोर्ड इक्जाम चाहिँ प्रिपेयर गरेर बसिरहनु भएको चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ हाम्रो चाहिँ क्यालकुलसमा रहेको चाहिँ डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ 3 मार्क्समा चाहिँ सोध्ने चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसनको बारेमा चाहिँ मैले फेरि पनि आज भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको के हो र यसलाई चाहिँ के कसरी चाहिँ हामीले चाहिँ सल्भ गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ के गर्नेछौँ, डिस्कस गर्नेछौँ। ल, सबैभन्दा सुरुमा चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको के हो त? सबैभन्दा सुरुमा चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको के हो बुझ्न पऱ्यो नि त। ल, any differential equation of the form, कुनै पनि एउटा differential equation dy by dx plus p of x into y is equal to q of x को फर्ममा चाहिँ हुन्छ भने त्यो गिभन इक्वेसनलाई चाहिँ हामीले के भनिन्छ, लिनियर डिफ्रेन्सियल इक्वेसन भनिन्छ। ल, के छ भन्दाखेरि dy by dx plus p of x भनेको जहाँ चाहिँ p र q चाहिँ के हुन्, x को फङ्सन हो हैन। पी र क्यू भनेको चाहिँ के को हो, x को अथवा चाहिँ कन्स्ट्यान्टको चाहिँ फङ्सन हुनसक्छ, तर यो चाहिँ के हो, y को फङ्सन होइन हो। यस्तो टाइप्स अफ चाहिँ हामीले इक्वेसनलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि लिनियर डिफ्रेन्सियल इक्वेसन भन्न सकिन्छ। जस्तै दुई तिनवटा इक्जाम्पलहरूबाट चाहिँ हामी यो लिनियर डिफ्रेन्सियल इक्वेसनको चाहिँ दुई तिनवटा इक्जाम्पलहरू के कस्ता हुन सक्छन् भन्दाखेरि चाहिँ जस्तै इक्जाम्पलको लागि चाहिँ के हुन पर्यो, dy by dx plus 3y by x is equal to 9x power 5 हो। यस्तो टाइप्स अफ इक्वेसनलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भन्न सकिन्छ। त्यस्तै गरी अर्को इक्जाम्पल पनि बुझौँ हामीले। जस्तै इक्जाम्पल नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि dy by dx plus के छ भन्दाखेरि y is equal to sin x हो। यस्तो टाइप्स अफ इक्वेसनलाई पनि हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भन्न सकिन्छ।
लिनियर डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ कसरी चाहिँ सल्भ गर्न सकिन्छ है भन्ने कुरा चाहिँ अब हामी एउटा इक्जाम्पलबाट सुरु गर्छौँ हैन। अगाडिको हाम्रो इक्जाम्पलमा के क्वेसन थियो भन्दाखेरि dy by dx plus 3y by x is equal to 9x power 5 हो। यो चाहिँ अब हामीलाई के दिएको छ, एउटा लिनियर डिफ्रेन्सियल इक्वेसन दिएको छ। अब यो लिनियर डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ अब हामीले चाहिँ कसरी सल्भ गर्न सकिन्छ त भन्ने कुरा चाहिँ अब हामी चाहिँ यस भिडियोमा चाहिँ हेर्नेछौँ। ल, सबैभन्दा सुरुमा यो क्वेसनलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ के गर्नु पर्यो, योसँग चाहिँ कम्पेयर गर्नु पर्यो हैन। सोल्युसन, अब यसलाई चाहिँ मैले माथि नै सोल्युसन लेखिदिएँ हैन, यसलाई मैले इक्वेसन 1 माने। अब इक्वेसन 1 लाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ comparing equation 1 and with, ल अब कम्पेयरिङ इक्वेसन 1 लाई चाहिँ केसँग स्ट्यान्डर्ड फर्मसँग चाहिँ के गर्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ। हाम्रो स्ट्यान्डर्ड फर्म भनेको dy by dx plus p of x is equal to q, हाम्रो q of x भन्ने चाहिँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो। अब यो स्ट्यान्डर्ड इक्वेसनसँग चाहिँ के गर्न सकिन्छ, गिभन इक्वेसनलाई चाहिँ कम्पेयर गर्न सकिन्छ। ल, यहाँबाट चाहिँ अब हामीले यहाँको p को भ्यालु के निकाल्न सक्छौँ भनेको p भनेको हाम्रो के आउने भयो, 3 बाई x आउने भयो। एन्ड त्यसै गरी q भनेको हाम्रो के छ भन्दाखेरि 9x power 5। हामीलाई क्यूसँग केही सरोकार नै छैन, यो क्यू जेसुकै होस् हामीलाई सबैभन्दा सुरुमा चाहिँ केसँग कम्पेयर गर्नु पऱ्यो, यहाँबाट p को भ्यालु निकाल्नु पऱ्यो। ल, p को भ्यालु निकालिसकेपछि नेक्स्ट हाम्रो फर्दर स्टेप भनेको चाहिँ के हो भन्दाखेरि इन्टिग्रेटिङ फ्याक्टर। ल, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। यहाँनिर चाहिँ अब हामीले के गर्नुपर्छ, धेरै ध्यान दिनुपर्छ। अब इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने त भन्ने कुरा हामी अब यसमा हेर्नेछौँ। ई को पावर के हो, पिडिएक्स। ई को पावर पिडिएक्समा चाहिँ हामीले चाहिँ पिडिएक्सको चाहिँ के गरिदिन्छौँ, इन्टिग्रेसन गरिदिन्छौँ। ई को पावर इन्टिग्रेसन अफ पीमा के छ हेर त, हामीले पीमा के निकाल्यौँ, 3 बाई एक्स डिएक्स छ हाम्रो। ल, 3 भनेको त कन्सटेन्ट छ, बाहिर आउँछ, 1 बाई एक्स डिएक्स चाहिँ हाम्रो के हुन्छ, भित्र बाँकी रहन्छ। ल, ई को पावर के छ भन्दाखेरि 3, अब 1 बाई एक्सको इन्टिग्रेसन भनेको के हो, लग एक्स हो। ल, अब हामीलाई एउटा के लगारिथमिक प्रपर्टी चाहिँ हामीलाई एउटा के थाहा छ भन्दाखेरि हैन, मैले साइडमा एउटा लेखिदिएँ LOGARITHMIC, लगारिथमिक प्रपर्टी चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि यसको चाहिँ अब हामीलाई प्रडक्ट रुल चाहिँ के थाहा छ भन्दाखेरि यसको पावर रुल, सरी पावर रुलमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा लग हैन, नेचुरल बेस भएको लग एक्सको पावर ए छ भने के हुन्छ भन्दाखेरि ए लग एक्स हुन्छ हैन। केटाहरू इन्स्टातिर त देखिरहेको हुन्छ होला नि मिम त हैन।
ल यसमा चाहिँ के हुने भयो भन्दाखेरि ई लग के हुने भयो, एक्सको पावर 3 हुने भयो। ल यो के हुने भयो, यो पावर के छ अगाडिको 3 चाहिँ केमा जाने भयो, लग एक्सको पावर 3मा जाने भयो। अब हाम्रो ई लग एक्सको पावर 3 र हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ लगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सनको चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ इन्भर्स रिलेसन छ कि। ल यसलाई मैले डाइरेक्ट लग यो ई र लग क्यान्सल आउट हुन्छ, डाइरेक्ट यसलाई मैले चाहिँ के लेख्न सक्छु, एक्सको पावर 3 पनि लेख्न सक्छु। अब यो एक्सको पावर 3 कसरी आयो त भन्ने कुरो चाहिँ अब हामीले हेरौँ है त। ल यतापट्टि चाहिँ मैले रफ गरेर देखाएँ कसरी चाहिँ मैले डाइरेक्ट एक्सको पावर 3 लेख्न पाएँ त हैन, बुझ्न त पऱ्यो नि त। ल अब के छ भन्दाखेरि integrating factor is equal to हाम्रो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो, ई लग एक्सको पावर 3। अब मैले दुवैतिर taking log on both side, यो भनेको लग इन्टिग्रेटिङ फ्याक्टर हुने भयो कि भएन, यो भनेको log integrating factor is equal to log के छ भन्दाखेरि ई लग, यसलाई के लेखेँ भन्दाखेरि लग हैन, त्यसपछि कन्फ्युज हुन सक्छौ कि तिमीहरू, लग एक्सको पावर 3 हुने भयो हो कि होइन। ल यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि log integrating factor as it is जस्ता जस्तै छ। अब के हुने भयो भन्दाखेरि चाहिँ पावर चाहिँ अगाडि आउने भयो कि। अब हामीले यहाँ पावर रुल पढेको थियौँ नि, लग एक्सको पावर ए छ भने ए अगाडि आउँछ भने यसको लग ईको पावरमा के छ भन्दाखेरि लग एक्सको पावर 3 छ, तलपट्टि भनेको लग ई होइन। ल नेचुरल बेस लग ई भनेको त के हो, नेचुरल बेस ई भएको लगको पावर कति हुन्छ, 1 हुन्छ। Log integrating factor is equal to log एक्सको power 3। अब लग र लगलाई त हामीले क्यान्सल आउट गरिदिन पाइयो। अब इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो, हाम्रो एक्सको पावर 3 आयो हो। यसरी चाहिँ अब हामीले कुनै पनि एउटा चाहिँ लगारिथमिक फङ्सन र अर्को भनेको चाहिँ हामीलाई एक्सपोनेन्सियल फङ्सन दिएको रहेछ भने त्यो दुईवटा फङ्सनको रिलेसन चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। हल्का यता माथि देखेन कि जस्तो लाग्यो हैन। सबैभन्दा सुरुमा अब हामीले के गर्यौँ भन्दाखेरि इन्टिग्रेटिङ फ्याक्टर हैन, ई लग एक्सको पावर 3 थियो, यसलाई अब दुवैतिर चाहिँ हामीले के गरिदियौँ, लगले अपरेट गरिदियौँ। अब हामीले यहाँ के पढेको थियौँ भन्दाखेरि पावर रुलमा के थियो, लग ई बेस भएको चाहिँ एक्सको पावर ए छ भने त्यो के हुँदो रहेछ, ए चाहिँ अगाडि आउँदो रहेछ, ए लग एक्स हुन्छ कि हुँदैन, हुन्छ। त्यसै गरी लग एक्सको पावर 3 यहाँ आयो, लग ई एज it के भयो त्यही नै बसिरह्यो। अब लग IF भनेको यो दुईवटा लगलाई हामीले लग ई भनेको कति हो, 1 हो हैन, लग लगलाई क्यान्सल आउट गर्न सकिन्छ। अब हाम्रो इन्टिग्रेटिङ फ्याक्टर कति आयो, एक्सको पावर 3 आयो। अब तिमीहरूले लग र एक्सपोनेन्सियल फङ्सन दियो भने डाइरेक्ट के लेखिदिने, यसमा भएको चाहिँ यहाँ जति छ नि यो टर्म यहाँनिर जति छ नि हो त्यो टर्मलाई चाहिँ के गरिदिनु पऱ्यो, लेख्नु पऱ्यो। जस्तै अब कहिलेकाहीँ ईको पावर टेन एक्स आइदिएला अरे होइन, मानिलिउँ ईको पावर टेन एक्स आइदिएला अरे, अनि तिमीहरू फेरि टेन एक्स लेखेर आउनु नि बुद्धुहरू, त्यस्तो चाहिँ लेख्ने होइन है। यहाँ के छ भन्दाखेरि लग र लगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सन भयो भने मात्र चाहिँ हामीले के गर्न सकिन्छ, यहाँ जति पावर छ त्यो चाहिँ के गर्न सकिन्छ, लेख्न सकिन्छ। ल अब के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो फर्दर मोर नेक्स्ट स्टेप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब इक्वेसन 1लाई चाहिँ के गरिदिनु पऱ्यो, Multiplying equation I with integrating factor. अब इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ के हो, इन्टिग्रेटिङ फ्याक्टर हाम्रो एक्सको पावर 3 हो कि होइन हो। यसले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ यो गिभन इक्वेसनलाई चाहिँ के गरिदिनु पऱ्यो, मल्टिप्लाई गरिदिनु पऱ्यो। ल अब हाम्रो इक्वेसन I के छ भन्दाखेरि यहाँनिर छ अगाडिको इक्वेसन I, equation I भनेको डिवाई बाई डिएक्स, अगाडि डिवाई बाई डिएक्सले केले मल्टिप्लाई गर्ने, इन्टिग्रेटिङ फ्याक्टर भनेको त हाम्रो के हो, एक्सको पावर 3 हो कि होइन हो, एक्सको पावर 3ले मल्टिप्लाई गरेँ प्लस के हुने भयो, एक्सको power 3 into 3 y by x as it is छ is equal to 9 एक्सको power 5 into एक्सको power कति छ, 3 छ। ल हेर अब यहाँ के छ, एक्सको power 3 dy by dx छ प्लस एउटा एक्स र एउटा एक्स क्यान्सल आउट हुने भयो 3 x square y is equal to 9 एक्सको power 5 6 7 8 हुने भयो। ल यहाँसम्म त ठिक छ नि। ल अब हामीले चाहिँ यो नेक्स्ट स्टेप चाहिँ यहाँनिरको स्टेप चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। अब हामीले सबैभन्दा बढी बुझ्न पर्ने भनेको यहीँनिरको स्टेप हो कि। ल अब यो यसो हेर्दाखेरि तिमीहरूले प्रडक्ट रुल जस्तो देख्छौ कि देख्दैनौ? हामीले डेरिभेटिभमा चाहिँ प्रडक्ट रुल गरेको थियौँ कि नै? ल हेर त, derivative of x y with respect to dx भनेको यो प्रडक्ट रुलमा चाहिँ के गरिन्थ्यो, एक्सलाई जस्ता जस्तै लेखिन्थ्यो, वाइलाई के को एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिन्थ्यो, प्लस अब वाइलाई एज it is जस्ता जस्तै लेखिन्थ्यो होइन। ल हेर त, अलिक देखेन कि जस्तो लाग्यो होइन। ल म के भन्छु भन्दाखेरि डेरिभेटिभ अफ एक्स वाइ यो दुइटा के छ, दुइटा फङ्सनहरू दिएको छ नि, तर के को फर्ममा छ, प्रडक्टको फर्ममा छ। अब यो प्रडक्टको फर्ममा चाहिँ अब हामीले कसरी डेरिभेटिभ गर्ने भन्ने कुरो चाहिँ पहिला के गरिन्थ्यो, एक्सलाई एक्स एज it is जस्ता जस्तै लेखिन्थ्यो, वाइलाई चाहिँ के को एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिन्थ्यो, प्लस प्लस भन्ने साइन छ, फेरि वाइलाई चाहिँ जस्ता तस्तै लेखिन्थ्यो, त्यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गरिन्थ्यो? डिएक्सको फर्ममा चाहिँ डेरिभेटिभ गरिन्थ्यो। त्यस्तै अब यसमा तिमीहरूले सबैभन्दा सुरुमा हेर्न पर्ने कुरो भनेको के हो भन्दाखेरि डी होइन, डेरिभेटिभ लेखिहाल्ने र यसमा चाहिँ के लेख्ने भन्दा सुरुमा चाहिँ इन्टिग्रेटिङ फ्याक्टर। ल हेर, तिमीहरूको इन्टिग्रेटिङ फ्याक्टर के छ अहिले? एक्सको पावर 3 चाहिँ इन्टिग्रेटिङ फ्याक्टर छ र बाँकी रहेको अर्को फङ्सन भनेको के छ? वाइ छ कि छैन? हो, यहाँनिर जे छ त्यो वाइलाई चाहिँ के गरिदिने? लेखिदिने। Is equal to के छ भन्दाखेरि यो यतापट्टिको त नाइन एक्सको पावर 8 नै बाँकी रहने भयो। ल, अब हामीले यो गरेको क्वेसन चाहिँ ठिक छ कि छैन भनेर पनि त हेर्न पऱ्यो नि त। ल अब हेरौँ है त, यतापट्टि मैले रफ गरेर देखाएँ तिमीहरूलाई यो गरेको प्रोसेस ठिक छ कि छैन भनेर। ल हेर त, डेरिभेटिभ अफ एक्सको power 3 with x cube into y, अब यसलाई चाहिँ केसँग रेस्पेक्ट? डिएक्ससँग गर्नु पऱ्यो। ल सबैभन्दा सुरुमा चाहिँ के गर्ने हो? फर्स्ट फङ्सनलाई। अब तिमीहरूले जुनलाई फर्स्ट फङ्सन सेकेन्ड फङ्सन जुनलाई माने पनि हुन्छ। मैले अहिले एक्सको पावर 3 मैले जस्ता तस्तै लेखेँ, डिवाई बाई डिएक्स प्लस अब के गर्ने? वाइलाई लेख्ने, why derivative of के गर्नु पऱ्यो? एक्सको power 3 with respect to dx। ल हेर त, एक्सको power 3 dy by dx plus y, अब के हुने भयो? थ्री एक्स स्क्वायर हुने भयो कि भएन? सिम्पली यो भनेको थ्री एक्स स्क्वायर एक्सको power 3 dy by dx plus three x square y हो कि होइन? ल हेर त, हामीले खोजेको टर्म चाहिँ यही हो कि होइन? हामीले यहाँनिर निकालेको टर्म यो हो कि होइन? हो। अब के बुझ्न पर्ने रहेछ भन्दाखेरि कुनै पनि अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो? डीलाई चाहिँ लेखिहाल्ने है। डी लेखेपछि दुईवटा ब्राकेट बनाइहाल्ने। ल बनाइहाल्यौ तिमीहरूले। त्यसपछि सुरुमा फर्स्ट फङ्सन भनेको के लेख्न पर्यो? तिमीहरूले चाहिँ इन्टिग्रेटिङ फ्याक्टर लेख्न पर्यो। ल हेर त, अहिले मेरो इन्टिग्रेटिङ फ्याक्टर कति छ? एक्सको पावर 3 छ कि छैन? छ। मैले के लेखेँ? एक्सको पावर 3 लेखेँ। त्यसै गरी अर्को के छ? वाइको रेस्पेक्टमा चाहिँ के भएको छ? डेरिभेटिभ भएको छ कि छैन? वाइ पनि एउटा हाम्रो फङ्सन दिएको रहेछ। हो। ल अब यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको के हो? Integrating on both side. ल अब बोथ साइडमा चाहिँ मैले के गरिदिनु पऱ्यो? इन्टिग्रेसन गरिदिनु पऱ्यो। ल हेर, integration d x cube into y with respect to dx। अब केसँग इन्टिग्रेसन गर्ने हो त? डिएक्ससँग इन्टिग्रेट गर्ने हो कि होइन? डिएक्स डिएक्स क्यान्सल आउट भयो, यतापट्टि nine x power 8 with respect to dx। ल यतापट्टि के बाँकी रह्यो हेर त, अब एक्सको पावर 3 is equal to, अब यतापट्टि 9 त हाम्रो त्यसै नै कन्सट्यान्ट बाहिर आउने भयो। अर्को के छ? एक्सको पावर एनको इन्टिग्रेसन भनेको के हो? एक्सको power n plus 1 divided by n plus 1 plus c हो कि होइन? हो। ल हेर त के हुने भयो? 9 त कन्सट्यान्ट छ, बाहिर आयो। अब त्यसै गरी x 8 plus 1 divided by 8 plus 1 plus c हो कि होइन? हो। सी भनेको हाम्रो के हो? कन्सट्यान्ट हो। एक्सको power 3 is equal to 9, एक्सको power कति हुने भयो? 9 divided by 9 plus c हो कि होइन? हो। ल हेर, 9 र 9लाई त क्यान्सल आउट गरिदिन पाएँ मैले। एक्सको power y 3 into y is equal to एक्सको power 9 plus C. अब यसले चाहिँ यो क्वेसनलाई चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि चाहिँ अब फर्दर मोर यसलाई अब यहाँ के भन्छ अरे, यसलाई वाइ मात्र टर्म यतापट्टि लेखेर पनि लेख्न सक्छौ, होइन भने यत्तिकै छोड्दा पनि खासै केही बिग्रिनेवाला चाहिँ छैन है। ल योचोटिलाई चाहिँ मैले यत्तिकै छोडिदिएँ। ल अब यसरी चाहिँ अब हामीले कुनै पनि एउटा चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ के गर्न सकिँदो रहेछ? सल्भ गर्न सकिँदो रहेछ। ल अब यसै गरी अर्को क्वेसन पनि हेरिहालौँ न त है। क्वेसन त गरिहाल्ने हो कि, म्याथ भन्ने कुरो क्यालकुलस खासै गाह्रै छैन कि केटाहरू, होइन? भन्छ नि मान्छेले क्यालकुलस गाह्रो छ यो छ होइन, तर क्यालकुलस भनेको सबैभन्दा सजिलो लाग्छ कि मलाई चाहिँ होइन, मेरो विचारमा। अब सबैको आफ्नो एउटा थिङ्किङ हुन्छ। अब अर्को सेकेन्ड क्वेसनको इक्जाम्पल हेरौँ के छ भन्दाखेरि चाहिँ एक्स डिवाई बाई डिएक्स के छ भन्दाखेरि minus y is equal to two एक्सको power 3 छ होइन। अब यसलाई के गर्नु पऱ्यो? सोल्युसन होइन, मैले माथि नै लेखिदिएँ। ल सोल्युसन भयो, यसलाई मैले इक्वेसन 1 माने, किन झन्झट लिइरहने होइन। ल अब इक्वेसन 1लाई चाहिँ मैले के गर्नु पऱ्यो? स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नु पऱ्यो। ल हेर त, हाम्रो स्ट्यान्डर्ड फर्म भनेको के हो? Comparing equation I with standard form, STANDARD standard form. हाम्रो स्ट्यान्डर्ड फर्म भनेको के हो त भन्दाखेरि डिवाई बाई डिएक्स प्लस के हो भन्दाखेरि पी अफ एक्सको चाहिँ एउटा के रहेछ? फङ्सन रहेछ, is equal to Q of x। अब जे पनि हुनसक्छ क्यु अफ एक्स होइन, योसँग हामीलाई सरोकार नै भएन। ल हेर त के छ भन्दाखेरि डिवाई बाई डिएक्सलाई चाहिँ के गर्नु पऱ्यो? सिङ्गल राख्नु पऱ्यो। यो हाम्रो इक्वेसनमा के छ त? हेर त, यो गिभन इक्वेसनमा छैन नि। हेर त, x dy by dx minus y is equal to two एक्सको power 3 छ। ल हेर त, हाम्रो यो चाहिँ के छ? स्ट्यान्डर्ड फर्ममा छ त। हेर, डिवाई बाई डिएक्स त के हुनु पऱ्यो? सिङ्गल हुनु पऱ्यो, तर यो के छ? मिङ्गल छ। के छ योसित? एक्स पनि छ। ल अब एक्सलाई चाहिँ के गर्नु पऱ्यो? हटाउनु पऱ्यो। त्यसैले स्ट्यान्डर्ड फर्ममा लिएर जानलाई त सिङ्गल बनाउनु पऱ्यो नि त डिवाईलाई डिएक्सलाई त, डिवाई बाई डिएक्सलाई त होइन। Dividing on both sides by x। ल एक्सले डिभाइड गऱ्यो भने के हुने भयो?
Dy by dx with respect to x, x र एक्स क्यान्सल आउट भयो, minus y by x is equal to 2 एक्सको power 3 with respect to x, एउटा एक्स र एउटा एक्स क्यान्सल आउट भयो। यसमा के बाँकी रह्यो त? डिवाई बाई डिएक्स बाँकी रह्यो, माइनस के वान बाई एक्स यो वाइ हो, is equal to 2 x square। ल हेर, यसलाई चाहिँ मैले के गरेँ? इक्वेसन डबल I माने है। अब यसबाट चाहिँ हाम्रो फर्दर नेक्स्ट स्टेप चाहिँ यहाँबाट सुरु हुन्छ। अब यहाँबाट हामीले के निकाल्नु पऱ्यो? पी निकाल्नु पऱ्यो। पी भनेको त कति हो हेर त, माइनस वान बाई एक्स हो कि होइन? मैले केसँग कम्पेयर गर्नु पऱ्यो? स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नु पऱ्यो। अब क्युएफ एक्स त नलेखे पनि भयो, हामीलाई चाहिँदा पनि चाहिँदैन होइन, छोडिदेऊ त्यो चाहिँ, नचाहिने कुरालाई किन लेखिरहने के होइन। ल अब यसपछि अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो इन्टिग्रेटिङ फ्याक्टर मोस्ट इम्पोर्टेन्ट है केटा, यो बिगाऱ्यौ भन्दा फेरि स्वाहाइ हो कि, फेरि स्वाहाइ हो। ल के गर्नु पऱ्यो? ईमा के गर्नु पऱ्यो? इन्टिग्रेसन अफ पिडिएक्स। ल ठिक छ नि। ई अब इन्टिग्रेसन अफ पीको ठाउँमा कति छ? माइनस वान बाई एक्स डिएक्स हुने भयो होइन त। ल हेर त, ईको पावर यो माइनस वान त कन्सट्यान्ट छ, बाहिर आउने भयो, माइनस वान मानिलिउँ। यसलाई चाहिँ के छ हाम्रो लग एक्स आयो। अहिले भर्खर हामीले के पढेको हो त? अहिले भर्खर मैले के भनेको थिएँ याद गर त, के छ भन्दाखेरि एक्सपोनेन्सियल फङ्सन र लोगारिथमिक फङ्सन आयो भने चाहिँ ल पहिला सुरुमा यो पनि गरौँ न त, लग एक्सको पावर माइनस वान, त्यो एउटा मिम थियो नि म्याथको मिमवाला के, ट्याक्कै एउटा आँखा यस्तो गरेको अनि यतापट्टिको यो थोप्लो छ भने थोप्लो बाहिर आउँछ, हो त्यही सम्झिन पऱ्यो कि। ल यसमा के छ भन्दाखेरि ल अब हेर त, एक्सपोनेन्सियल फङ्सन र होइन लोगारिथमिक फङ्सन आयो भने यिनीहरूको रिलेसन चाहिँ के हुँदो रहेछ? इन्भर्स हुँदो रहेछ है। ल यिनीहरूको रिलेसन चाहिँ के हुँदो रहेछ? इन्भर्स हुँदो रहेछ। ल अब यो इन्भर्स रिलेसन छ भने चाहिँ मैले के लेख्न पाएँ भन्दाखेरि एक्सको पावर माइनस वान लेख्न पाएँ कि पाएन? ल एक्सको पावर माइनस वान भनेको वान बाई एक्स हो कि होइन? हो। फेरि कहाँबाट वान बाई एक्स आयो भन्नु, ल अफ इन्डिसेस त पढेको होला नि, ए को पावर माइनस एम छ भने यसलाई के गर्न सकिन्छ? वान बाई ए को पावर एम हो कि होइन? सिम्पल कुरो हो है यो, फेरि सिम्पल कुरो हो। ल अब यो हाम्रो इक्वेसन टूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ के गरिदिनु पऱ्यो? मल्टिप्लाई गरिदिनु पऱ्यो, हो कि होइन? त्यही त हो नि, सिम्पल छ त, अरू केही गरेको हो र हामीले अगाडिको भिडियोमा होइन। ल multiplying MULTIPLYING, multiplying equation double I with integrating factor, INTGRATING integrating factor. Integrating factor भनेको हाम्रो के हो? वान बाई एक्सले चाहिँ के गरिदिनु पऱ्यो? इक्वेसन डबल आईलाई मल्टिप्लाई गरिदिनु पऱ्यो होइन त। स्ट्यान्डर्ड फर्ममा आएको त्यही त हो नि होइन र। One by x dy by dx आउने भयो, माइनस के छ भन्दाखेरि चाहिँ के छ अर्को भनेको यहाँ हेर त, अर्को भनेको के छ? One by x into one by x into y। One by x त एउटा इक्वेसनमा पहिल्यै थियो, अगाडिको इन्टिग्रेटिङ फ्याक्टर भनेको one by x into y हो कि होइन? हो। Is equal to के हुने भयो? One by x into two x square। ल हेर, एउटा एउटा एक्स क्यान्सल आउट भयो, भयो कि भएन? हर लेख्न छुटाउनु भएन। One by x dy by dx हो कि होइन? हो। माइनस के हुने भयो? वाइ बाई एक्स स्क्वायर हुने भयो। Is equal to के छ भन्दाखेरि टु एक्स बाँकी छ कि छैन? छ। हो। अब यस स्टेपमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ल हेर त, सबैभन्दा सुरुमा डेरिभेटिभ डी लेख्ने हो कि होइन? डी छुटाउने भयो भने एउटा ब्राकेट बनाइहाल्ने। बनाइसकेपछि अब हाम्रो इन्टिग्रेटिङ फ्याक्टर के हो त? इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो अहिलेको लागि हाम्रो वान बाई एक्स हो, इन्टु अब अर्को के बाँकी छ यसमा? वाइ बाँकी छ कि छैन? वाइ पनि त एउटा फङ्सन आएको छ हो कि होइन? Is equal to two एक्सलाई मैले जस्ता तस्तै लेखेँ, अरू केही गरेँ त छैन। सबैभन्दा सुरुमा डी लेखेँ, डी लेखेपछि मैले एउटा ब्राकेट बनाएँ, ब्राकेटमा सबैभन्दा सुरुमा फर्स्ट फङ्सनलाई चाहिँ मैले के लेखेँ? वान बाई एक्स लेखेँ है। वान बाई एक्स लेखेपछि अब अर्को के बाँकी छ त? वाइको पनि त रेस्पेक्टमा डेरिभेटिभ भएको छ कि छैन? छ नि। हो, भनेपछि डिवाई बाई डिएक्स आउने भयो। ल अब यसमा मैले के गरेँ भन्दाखेरि integrating on both side, INTGRATING integrating on both side। ल अब के गरिदिने? इन्टिग्रेसन गरिदिने। अब तिमीहरूलाई यहाँ के छ डाउट छ भन्दा यही माथिको हो कि होइन भन्ने डाउट पनि हुनसक्छ है। ल हेर त, प्रडक्ट रुल लगायो भने वान बाई एक्स मैले जस्ता तस्तै लेखेँ, वाइको रेस्पेक्टमा वाइलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो हो कि होइन? हो। त्यसै गरी माइनस मैले वाइलाई एज it is जस्ता तस्तै लेखेँ हो कि होइन? हो। त्यसपछि अब वान बाई एक्सलाई इन्टिग्रेसन गर्ने भने के आउँछ? वान बाई एक्स स्क्वायर आउँछ। यहाँ माइनसको साइन छ कि छैन? छ। ल हेर त, अब इन्टिग्रेसनको साइन लेखिदिनु पऱ्यो होइन? One by x into y, अब यसमा के छ? डिएक्ससँग त हो नि इन्टिग्रेसन गर्ने होइन त, डिएक्सको रेस्पेक्टमा हो कि होइन? डिएक्स डिएक्स क्यान्सल आउट भयो। यतापट्टि के छ? टु एक्स छ कि छैन? टु एक्सलाई के को रेस्पेक्टमा गर्ने? डिएक्सको रेस्पेक्टमा। यतापट्टि भनेको one by x into y बाँकी रह्यो। यतापट्टि के छ भन्दाखेरि टु एक्स के छ यहाँ के हुने भयो? X square divided by two हो कि होइन? प्लस त हाम्रो एज it is छँदैछ, यो रे क्यान्सल आउट हुने भयो। अब के बाँकी छ भन्दाखेरि चाहिँ why is equal to वाइले अब के गर्नु पऱ्यो?
Y by x is equal to x square plus c। अब मैले यति नै लेख्थेँ एन्सर होइन, तिमीहरूले फर्दर मोर सिम्प्लिफाई पनि गर्न सक्छौ यसलाई, अब त्यस्तो साह्रै गाह्रो पनि छैन। ल आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब लिनियर डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ सल्भ गर्न सकिँदो रहेछ त भन्ने कुरो बुझ्यौँ होइन। फर्दर मोर नेक्स्ट भिडियोमा चाहिँ मैले अब अरू अरू पनि जस्तै कहिलेकाहीँ ट्रिग्नोमेट्रिक फङ्सन आयो भने के गर्ने होइन, अहिले पो यतापट्टि हाम्रो अल्जेब्रिक एक्सप्रेसन छ त होइन। अब अर्को अब कहिलेकाहीँ अब eco power x into tan x आइदियो भने त्यस्तो बेलामा के गर्ने त होइन, त्यसको बेलामा त अब हामीले इन्टिग्रेसन बाई पार्ट्स रुल लगाउनु पऱ्यो होइन। के थियो भने इन्टिग्रेसन बाई पार्ट्स रुल भनेको integration of u into v होइन, डिभीको रेस्पेक्टमा चाहिँ अब हामीले इन्टिग्रेसन गर्नुपर्छ हो। त्यो चाहिँ म अर्को भिडियोमा चाहिँ कभर गर्नेछु होइन। आजको लागि यति नै, हस्, thank you.